एमाले अहिले सत्तामा छ। अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। सम्भवतः भावी अध्यक्ष पनि ओली नै हुन्। 2084को निर्वाचनमा ठिकठाक मत आए फेरि ओलीलाई प्रधानमन्त्री बन्ने अवसर प्राप्त हुनेछ। एमाले भित्र विरोधका आवाज राख्नेहरू गलहत्तिएर बाहिरिनु परेको छ। एमाले नेताहरूकै शब्दमा अहिले एमाले भित्र कुनै पनि गुटको अस्तित्व छैन र ओली नै भावी अध्यक्षका निर्विकल्प उम्मेद्वार हुन्। तर भित्र बुझ्दै जाँदा परिस्थिति त्यस्तो छैन। ओलीसँगै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि अध्यक्षको रेसमा रहेको बताइन्छ। बहुमत नेताहरू खुल्न नसके पनि भित्रभित्रै अब 2084को चुनावअघि विद्यादेवी भण्डारी नै नेतृत्वमा आउनुपर्ने आशयमा छन्। ओली नै अध्यक्ष भए पार्टीलाई थप क्षति हुने, तर पूर्व राष्ट्रपति भण्डारी अध्यक्ष भए माधव नेपाल, भीमराव लगायतका नेताहरू पार्टीमा फर्किने र निर्वाचनमा बढीभन्दा बढी फाइदा लिन सकिने नेताहरूको बुझाइ छ। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईँलाई स्वागत छ। म पङ्कज चिन्तन। हट न्युज एक्सप्रेसको सुरुमा आगामी महाधिवेशनबाट नेकपा एमालेको नेतृत्व परिवर्तनको सम्भावना कति? के साँच्चीकै विद्यादेवी भण्डारी एमालेमा फर्किने सम्भावना छ? ओलीले रोक्ने सम्भावना कति? प्रस्तुत छ यही विषयमा तयार पारिएको यो रिपोर्ट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन फेरि सक्रिय राजनीतिमा फर्किने विषय अहिले चर्चामा छ। पूर्व उपराष्ट्रपतिको आगमनले देखिने गरी कुनै राजनैतिक प्रभाव नपारे पनि विद्यादेवी भण्डारीको आगमनले भने अवश्य प्रभाव पार्ने संकेत देखिन थालेका छन्। प्रभाव यस अर्थमा कि भण्डारी सक्रिय राजनीतिमा आए एमालेको नेतृत्वका लागि हानाथाप हुने निश्चित छ। तर ओली अहिलेकै अवस्थामा भण्डारीलाई नेतृत्व हस्तान्तरण गर्न तयार हुने संकेत देखिँदैन, किनकि ओलीले फेरि अध्यक्ष बन्न सक्ने गरी पार्टीको विधान संशोधन गरिसकेका छन्। यसले पनि ओली फेरि अध्यक्षमा दोहोरिने आकांक्षामा रहेको पुष्टि हुन्छ। 70 वर्ष उमेर समेत हटाइसकेका उनलाई तेस्रो कार्यकाल अध्यक्ष बन्नबाट रोक्न सक्ने नेता कोही पनि छैनन्। दोस्रो तहका कुनै पनि नेताले उनी विरुद्ध उम्मेदवारी नदिने बताइसकेका छन्। त्यसैले अझै पार्टी हाँक्ने ओलीको चाहनालाई पूरा गर्ने वातावरण उनी निकटका नेताहरूले बनाउँदै लगेका छन्। पार्टीमा देखिने गरी ओली विरुद्ध आवाज नउठे पनि यसपछि ओलीको अध्यक्ष हुने चाहनामा ब्रेक लगाउन भित्री चलखेलहरू भइरहेको चर्चा पनि चल्न थालेको छ। नेताहरूले खुलेरै भन्न नसकेका कारण अहिले तेस्रो तहका नेताहरू भने पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा फर्किनुपर्छ भन्ने सन्देश प्रवाह गरिरहेका छन्। तेस्रो पुस्ताका नेताहरू मात्रै होइन, बहुमत एमालेको सचिवालयका सदस्य पनि भण्डारी अध्यक्ष हुनुपर्छ भन्नेमा छन् भनिन्छ। भण्डारी 7 वर्ष राष्ट्रपति भइन्। त्यसअघि उनी एमालेको उपाध्यक्ष थिइन्। अब उनलाई एमालेको नेतृत्वमा नल्याउने हो भने 2084को चुनावमा पार्टीलाई धक्का लाग्ने एमाले नेताहरूको आकलन छ। भण्डारीको सचिवालयका एक सदस्यले उनको निवासमा आएका नेताहरू निकै कम मात्र रहेको दावी गरे। वरिष्ठ उपाध्यक्षदेखि सचिवहरू समेत आएर भण्डारीलाई भेट्ने गरेको ती नेताले बताएका छन्। अहिलेसम्म उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र उपमहासचिव द्वय प्रदीप गेवाली र विष्णु रिमाल बाहेकका अरू नेताहरू भण्डारीसँग राजनीतिक भेटघाटका लागि उनको निवास पुगिसकेका छन्। नेकपा एमालेको 2078 मङ्सिरमा भएको महाधिवेशनबाट अध्यक्षसहित 18 सदस्यीय पदाधिकारी निर्वाचित भएका छन्। वरिष्ठ सहित उपाध्यक्षमा 7, महासचिवमा 3 र सचिवमा 7 जना छन्। एमालेको नियमित महाधिवेशन 2083 सालमा हुनुपर्ने भए पनि अध्यक्ष ओली लगायतका नेताहरू एक वर्ष अघि नै 2082 सालमै गर्ने तयारीमा छन्। त्यसैले भित्रभित्रै एमाले समुदायमा महाधिवेशन लागिसकेको छ। भण्डारीको पक्षमा केही नेता बाहेक अरू खुलेका छैनन्। माओवादी पृष्ठभूमिका उपाध्यक्ष रामबहादुर थापा र सचिव लेखराज भट्टको धारणा सार्वजनिक भएको छैन। भण्डारीको पक्षमा लागेका एक पदाधिकारीले पनि सो कुरा पुष्टि गरेका छन्। विगत केही महिनादेखि जिल्ला दौडाहा गरिरहेकी पूर्व राष्ट्रपति भण्डारीलाई फेरि सक्रिय राजनीतिमा फर्किनबाट रोक्न ओली निकटका नेताहरू सक्रिय भएको पनि नेताहरूको दावी छ। राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउनु हुँदैन भनेर हल्ला गर्नेहरू तिनै भएको उनको दावी छ। ओली 4 पटक प्रधानमन्त्री र 2 पटक पार्टी अध्यक्ष भइसकेकाले अब अरूलाई पालो दिनुपर्छ भन्ने धारणा नेताहरूको भएको उनको दावी छ। एमालेका केही नेताहरू भने ओली र भण्डारी मिलेर अघि बढ्ने दावी गर्छन्। ओलीले नै भण्डारीलाई राजनीतिमा अगाडि सारेको उनीहरूको तर्क छ। अहिले फेरि एमालेमा सक्रिय हुन खोजेको प्रति ओली पक्षका केही नेताले जोखिम महसुस गरेका छन्। तर ओली भण्डारीले छलफल गरेरै निष्कर्ष निकाल्ने सम्भावना रहेको उनको भनाइ छ। ठूलो संगठन भइकन एमालेको आन्तरिक लोकतन्त्र निकै कमजोर हुँदै गएको भन्दै नेताहरू असन्तुष्ट छन्। पार्टीभित्र फरक मत राख्नेमाथि विभेद गरिएको, आम मानिसमा ऊर्जा भर्न नसकेको भन्दै कतिपय नेता निष्क्रिय छन्। भण्डारी आए एमाले थप गति लिने उनी निकटका नेताहरूको भनाइ छ। भण्डारी एमालेको नेतृत्वमा आए 3 वर्षअघि विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादीसँग फेरि पार्टी एकता हुन सक्ने नेताहरू बताउँछन्। त्यति मात्रै होइन, एमालेबाट निस्किन बाध्य पारिएका डाक्टर भीम रावल लगायतका नेतालाई पनि भित्र्याउन भण्डारी नै चाहिने कतिपय नेताहरूको बुझाइ छ। सोही अनुसार गएको पुसदेखि भण्डारीलाई विभिन्न जिल्ला लगिएको उनको भनाइ छ। अझै थप जिल्ला जाने कार्यक्रम बनिरहेको छ। भण्डारीले पनि एमालेमा फेरि सक्रिय हुने चाहना लुकाएकी छैनन्। तर एमालेको बहुमत सचिवालय धेरै नेताले तत्काल सक्रिय हुन र नेतृत्व लिने माहौल बनाउन सुझाव दिइरहँदा पनि उनी प्रष्ट रूपमा खुलेकी भने छैनन्। तपाईलाई के लाग्छ, नेकपा एमालेको भावी नेतृत्वमा विद्यादेवी भण्डारी आउँछिन् वा उनलाई रोक्न ओली सफल होलान्? फेरि पनि प्रसङ्ग प्रधानमन्त्री ओलीकै। आज प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिन। उनको जन्मदिन मात्रै नभएर ओलीको वैवाहिक वर्षगाँठ पनि आजै। यस्तै आजै ओलीकी धर्मपत्नी राधिका शाक्यको आत्मकथा करुणा पनि लोकार्पण भएको छ। यही सन्दर्भमा राधिका शाक्यले प्रधानमन्त्री ओलीसँग बिहे गर्नुको कारणदेखि जीवनकालका विभिन्न किस्साहरूको खुलासा गरेकी छिन्। आफ्नो जीवनकालका कथाहरू समेटिएको आत्मकथा करुणाको लोकार्पण समारोहमा शाक्यले सामाजिक सञ्जालदेखि समकालीन केही नेताहरूले ओलीलाई होच्याएर र लाञ्छना लगाएर गरेका टिप्पणीप्रति पनि दुःख व्यक्त गरिन्। विनयशीलता र करुणाभावका हिसाबले सधैँ शिष्ट रूपमा प्रस्तुत हुने शाक्यले आफूलाई लेख्न जस्तो बोल्न आउँदैन भन्दा भन्दै पनि थोरै शब्दमा धेरै भावहरू व्यक्त गरिन्। ओलीप्रति विगतमा उनका समकालीन केही नेताले गरेका अपमानजनक टिप्पणीदेखि अचेल सामाजिक सञ्जालबाट हुने गरेका प्रहारको प्रतिवाद गरिन्। ललितपुरको पाटनका नेवारको छोरी राधिकाले करुणा भावनाकै कारण धेरै चुनौतीका बावजुद आफूले ओलीसँग बिहे गरेको सुनाइन्। ओली मन्त्री वा प्रधानमन्त्री हुन्छन् भनेर आफूले बिहे नगरेको भन्दै उनले आफ्नो 33 वर्ष लामो राष्ट्र ब्याङ्कको सेवा बापत प्राप्त गरेको सुविधाबाट बनाएको घरलाई समेत बालकोट दरबार भनेर अनर्गल प्रचार गर्नेहरूलाई एकै हिसाब देखाउन तयार रहेको बताइन्। ओलीलाई केही ठुलै नेता भन्नेहरूले भैँसी गोठालो र गोठालोको छोरा भनेर हेपेर अन्तर्वार्ता दिएको स्मरण गर्दै शाक्यले एउटा भैँसी गोठालोसँग बिहे गरेकोमा आफूलाई गर्व लागेको भनेर त्यति बेलै लेखेको बताइन्। केपी ओलीलाई माधव नेपाल लगायतका केही नेताले अल्छी भनेर भन्ने गरेका टिप्पणीको समेत उनले प्रतिवाद गरिन्। बिहान 4:30 बजेसम्म काममै व्यस्त हुने गरेका ओली विश्वमै सक्रिय नेतामा पर्ने जवाफ दिइन्। अब प्रस्तुत छ शाक्यले प्रधानमन्त्री ओलीको प्रशंसा गर्दै भनेका यी शब्दहरू।
हाम्रो केपी सरलाई पहिले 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 ठुलै नेता भन्ने साथीहरूले पनि उहाँलाई भैँसी गोठालो, गोठालोको छोरो आदि इत्यादि सम्बोधन गरेर हेपेर इन्टरभ्यूहरू दिएको मैले देखेको थिएँ। र त्यति बेला पनि मैले एक लाइन भए पनि कोरेको थिएँ कि एउटा भैँसी गोठालोसँग बिहे गरेकोमा मलाई ठुलो गर्व लाग्छ भनेर। यो धेरै अगाडिको कुरो हो र हिजो आज पनि मैले यस्तै यस्तै कुराहरू कमेन्टको रूपमा देख्ने गरेको छु। कम्तीमा आज मलाई एउटा बस्ने घर त्यही संस्थाले दिएको छ। अहिले पनि बिहान बेलुका दुई छाक खानलाई मेरो पेन्सनले हामी दुईजनाको लागि काफी छ। तर पनि मान्छेहरूले एक पैसा आम्दानी छैन, बालकोटको दरबार कसरी बन्यो प्रश्न गर्छन्। अब न हाम्रो बालकोटको घर दरबार हो, एउटा चाहिँ नि मान्छे बस्ने घर अवश्य पनि हो। अब मान्छेहरूको आँखाले के के देख्छन् त्यो उनीहरूको आफ्नो कुरो हो। तर जे होस्, 48 सालदेखि उहाँ निरन्तर रूपमा सांसद नै हुनुहुन्छ। मैले पनि निरन्तर रूपमा 33 वर्ष नेपाल राष्ट्र ब्याङ्कमा काम गर्ने मौका पाएँ। मलाई लाग्छ नेपाल राष्ट्र ब्याङ्कमा अन्य ठाउँको तुलनामा सेवा सुविधाहरू राम्रै छन् र अहिलेको साथीभाइहरू पनि राम्रै छ भन्ने मलाई लाग्छ। जसो तसो गरेर एउटा बस्ने घर हामीले बनाएकै हो। मैले 44 सालमा बिहे गरेर 17 वर्षसम्म विभिन्न डेराहरूमा बसेँ। यो सबै कुरा मेरो किताबमा छ, म यहाँ व्याख्या गर्दिनँ। 17 वर्षपछि 2060 सालमा मैले बालकोटको घर बनाएर हामी त्यता चाहिँ नि सरेका हौँ। र प्रश्न गर्ने साथीहरूलाई चाहिँ नि मलाई भन्न मन लाग्छ, त्यो घर कसरी बन्यो, के भयो, एक एक हिसाब बुझाउन म तयार छु। हामीले दुई पैसा कहीँ कतैबाट केही गरेर लिएका छैनौँ। आफ्नै पसिना आफ्नै मेहनतले चाहिँ नि यो घर बनाएका छौँ। अर्को कुरो मलाई लाग्छ तपाईँहरू सबैलाई पनि थाहा पनि छ, लागेको पनि छ, हाम्रो जीवनशैली भनेको मलाई लाग्छ एकदमै सामान्य ढङ्गले हामी जिउँछौँ। हाम्रो लवाइ खवाइ, हाम्रो बसाइ, हरेक कुरा हामी अति नै मितव्ययी ढङ्गले चलाउँछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 84 दिन हिरासतमा बस्दा होस् वा चितवनबाट रातारात पोखरा लैजाँदा होस्, नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले उनको मानव अधिकारको रक्षा गर्न माग गर्दै सार्वजनिक रूपमा धेरै ठाउँमा बोले। उनै शेखर कोइरालाले आज भने रवि लामिछाने सहकारी ठगी नै हुन् भनेर भनेका छन्। रवि लामिछानेले सहकारीको रकम ठगी गरेको दावी गर्दै उनले रवि लामिछानेलाई सजाय दिनुपर्ने पनि बताए। आज काठमाडौँमा प्रजातन्त्र सेनानी सङ्घका प्रतिनिधिहरूको सम्मानमा आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै उनले रासोपा सभापति लामिछानेले सहकारीको रकम ठगेको कुरामा कुनै पनि शङ्का नरहेको भन्दै सजाय पाउनुपर्ने बताए। तर रवि लामिछानेमाथि भएको मानव अधिकार उल्लङ्घनबारे सरकार पन्छिन नमिल्ने पनि उनको भनाइ थियो। मानव अधिकारका कुरा नबुझ्नेहरू काङ्ग्रेसी नहुने उनको तर्क छ। सहकारीको रकम हिनामिना गरेको प्रकरणमा केही समय अघि सभापति लामिछानेलाई रातारात पोखरा पुर्याइएको घटनाप्रति आपत्ति जनाउँदै सुरक्षा चुनौती देखाएर सरकारले मानव अधिकारको उल्लङ्घन गरेको उनले बताए। उनले सुरक्षा चुनौती भए किन चितवन लगेको भन्दै प्रश्न पनि गरे। उनले सभापति लामिछानेमाथि अन्याय भयो भनेर आफूले नबोलेको पनि दावी गरे। कोइरालाले अहिले नेपाली कांग्रेस कमजोर भएको दावी गर्दै अधिवेशनको टुङ्गो नलागेको प्रति आपत्ति जनाए। समयमा नै अधिवेशन गर्न सामाजिक सञ्जालबाट दबाब दिन आफू निकटका नेता कार्यकर्तालाई उनले दबाब दिए। अहिले राज्य नै एमालेकरण भइरहेको भन्दै उनले गम्भीर हुनुपर्ने पनि बताए। यस्तै कोइरालाले राज्यले कर्णालीलाई बेवास्ता गरेको पनि बताएका छन्। आजको चियापान समारोहमा बोल्दै उनले राज्यले कर्णालीलाई जति महत्त्व दिनुपर्ने थियो त्यो महत्त्व नदिएकोमा गुनासो गरेका हुन्। उनले नेपाली कांग्रेस कमजोर हुँदै गएको र त्यसलाई बचाउनु पर्ने जिम्मा प्रजातन्त्र सेनानीको रहेको पनि बताए। उनले प्रजातन्त्र सेनानीका प्रतिनिधिहरूलाई महाधिवेशन र राज्यको प्रतिनिधित्व गर्ने ठाउँमा ल्याउन सहयोग गर्ने पनि बताएका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले प्रजातन्त्र सेनानी दिवसका अवसरमा के भने त? उनको भनाइ जस्ताको त्यस्तै अबको पालोमा।
तपाईहरुलाई म यति मात्रै अहिले भन्न सक्छु, तपाईहरुलाई अन्याय, कुनै किसिमको अन्याय हुन दिने छैन। पार्टीमा या राज्यमा हामीहरूले केही गर्न सक्छौँ भने हामी गर्छौँ, सक्छौँ, गर्छौँ। ढुक्क हुनुहोस्, त्यसमा समय लाग्ला अलिकति, त्यो चिन्ता नगर्नुहोस्, हामी गर्छौँ भन्ने कुरा तपाईँहरूलाई म अहिले अधिवेशनको जसरी आइरहेको छ, तपाईँको निर्वाचनपछि अधिवेशन गर्ने भन्ने कुरा, त्यो गर्यो भने नेपाली कांग्रेस कमजोर हुन्छ। तपाईँहरूले आफ्नो जिल्लामा जाँदाखेरि, आफ्नो क्षेत्रमा बस्दाखेरि, चिया पसलमा साथीभाइहरूसित तपाईँहरूका त आउँछन्, प्रजातन्त्र सेनानीहरूका के हो दाई भन्लान्, काका भन्लान्, बुवा भन्लान्, होइन?
आउँछन् उनीहरूले आएर सोध्छन् के हो यो भनेर। तपाईहरुले भन्नु पर्यो अधिवेशन समयमा गराऊ, नत्र भने नेपाली कांग्रेस कमजोर हुन्छ भनेर। दोस्रो कुरा, हामी कतै एमालेकरण त भइरहेका छैनौँ भन्ने चिन्ता मलाई चाहिँ लागेको छ। तपाईको सधैँ हामीहरू लार्जेस्ट पार्टी, सबभन्दा ठुलो पार्टी भनेर हामी भनिरहेका छौँ, हो पनि संसदमा सबभन्दा ठुलो पार्टी छौँ। तर कहिले एमाले माओवादीलाई हामीले दिया छ, कहिले नेपाली उसलाई एमालेलाई दिएको छ, हामीहरू बन्न सकिरहेको छैन। त्यसकारण हामी एक्लै चुनाव लड्ने अठोट गरिकन अगाडि बढ्नुपर्ने आवश्यकता छ र एमालेकरणलाई रोक्न पनि त्यत्तिकै जरुरी छ, किनभने एमालेसित मिलेर सरकारमा छौँ। जो मन्त्रीहरू हुन्छन् उनीहरू सहकार्य गरून् उसमा, तर जो बाहिर छौँ हामी हामीहरूले चाहिँ नि एमालेसित प्रतिस्पर्धा पनि गर्नु परेको छ। त सरकारलाई गलत कामहरू गरिरहेको छ, खराब कामहरू भइरहेको छ भने त्यसलाई हामीहरूले खबरदारी गर्नलाई हामीहरूले बोली पनि रहनुपर्ने हुन्छ। जिल्लामा, केन्द्रमा, प्रदेशमा तपाईहरुको बोली बिक्छ, बिक्दैन नभन्ठान्नु। तपाईहरु जतिसुकै युवाहरूले जे भने पनि तपाईहरुको बोली नै हो, किनभने लोकतन्त्र, प्रजातन्त्र ल्याउनलाई, लोकतन्त्र ल्याउनलाई तपाईहरुले जुन योगदान दिनुभएको छ त्यो हामीहरूले बुझेको छ, त्यो मर्म हामीहरूले बुझेको छ, सबैले बुझेका छन्। तपाईहरुले अलिकति चनाखो हुनु पर्यो र महाधिवेशनमा पनि अब हामी सक्दैनौँ, उमेर भयो भनेर नभन्नुहोस्। अलिकति उमेरदार मानिसहरू, साथीहरू पनि महाधिवेशनमा आउन जरुरी छ।
पछिल्लो समय सरकारका गतिविधिहरूमाथि निगरानी राखिरहेको भन्दै सरकारको आयु धेरै नभएको बताउने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारप्रति जनताको आक्रोश बढ्दै गएको बताएका छन्। शनिबार काठमाडौँमा माओवादी केन्द्र केन्द्रीय कार्यालयले आयोजना गरेको स्थानीय तहबाट समाजवादको पूर्वाधार निर्माण सम्बन्धी अभिमुखीकरणको उद्घाटन गर्दै उनले सरकारको काम दिन प्रतिदिन नराम्रो हुँदै गएको र जनतामा सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको बताएका हुन्। सरकारप्रतिको आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेको उनले बताए। प्रचण्डले सरकारकै गलत काम कारबाहीका कारण इतिहासमा एउटा रक्षानमा मिल्काइएका तत्त्वहरूले पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा रहेको जिकिर गरे। उनले देशको परिस्थितिलाई नयाँ मोड दिने उद्देश्यका साथ आफ्नो नेतृत्वको सरकारले महत्त्वपूर्ण रेकर्ड बनाएको अवस्थामा देशलाई भ्रष्टाचारमा फसाउँदै आएकाहरूको कारणले सरकारबाट बाहिर आउने अवस्था पैदा भएको जिकिर गरे। उनले 18 महिनाको सरकारको अनुभव र सरकारबाट बाहिरिँदै गर्दा जनतामा गरिएको अपिलले जनतामा सकारात्मक प्रभाव पर्दै गएको भन्दै माओवादीप्रति पुनः आकर्षण फर्किन थालेको बताए। प्रचण्डले पार्टी अब आफ्नै वर्गमा फर्केर स्थानीय तहबाट समाजवादको अभ्यास गर्ने अभियानमा अघि बढेको बताए। माओवादी अध्यक्ष प्रचण्डले माओवादी केन्द्रले नेतृत्व गरेका सबै पालिका नमुना बन्नुपर्ने र टाढैबाट फरक छन् भनेर चिनिनुपर्ने पनि बताए। उनले समाजवादको सैद्धान्तिक बहसलाई व्यावहारिक रूपमा स्थानीय तहबाट निर्माण गर्दै लैजाने पार्टीले निर्णय गरेको जानकारी दिए। प्रचण्डले स्थानीय विशेषता अनुसारको समाजवादको अभ्यासका लागि अब जनताले फरक महसुस गर्ने कार्यक्रम अघि बढाउनु पर्ने बताए। प्रचण्डले कार्यक्रममा के भनेका थिए, सानो यो भिडियो क्लिप यहाँनिर राख्दैछौँ।
सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला। हामीले पछिल्लो पटक देशको परिस्थितिलाई एउटा नयाँ मोड दिने उद्देश्यका साथ मेरो नेतृत्वको सरकार र वरिष्ठ उपाध्यक्ष लगायतका हाम्रा पार्टीका जिम्मेवार नेताहरू समेत भएको मन्त्री परिषदले सुशासन, सामाजिक न्याय र आर्थिक विकासका निम्ति केही महत्त्वपूर्ण रेकर्डहरू बनाउँदै थियो र त्यसको सकारात्मक भाव जनतामा जाँदै पनि थियो। तर यो देशलाई सुशासनको ठाउँमा भ्रष्टाचारको दलदलमा फसाउँदै आएका, सामाजिक न्यायको ठाउँमा सामाजिक विभेद र अत्याचार गर्दै आएको वर्ग, जसलाई हामीले दलाल पुँजीपति वर्ग या नोकरशाह या बिचौलिया भन्ने गरेका छौँ, त्यो वर्गलाई त्यो सही हुने कुरा थिएन, भएन र हामी सरकारबाट बाहिर आउनुपर्ने परिस्थिति बन्यो। त्यसको व्याख्यातिर पनि म अहिले जान्न, मलाई लाग्छ तपाईँहरू सबैले यो कुरा महसुस गर्नुभएकै छ। मुख्य कुरा केमा रह्यो र हामी पार्टी लिडरसिपमा हामीले बढी के महसुस गर्यौँ, 18 महिनाको सरकारको अनुभव र सरकारबाट बाहिरिँदा हामीले जनतालाई र सदनलाई गरेको अपिलका सन्दर्भमा हामीले के महसुस गर्यौँ भने कहीँ न कहीँ हामीबाट पनि देशको राजनीतिक परिवर्तनसँगै जनताको दैनिक जीवन र अर्थतन्त्रको स्थिति, सुशासन इत्यादिमा जुन स्तरको हस्तक्षेप, पहलकदमी, नेतृत्व लिनुपर्ने हो, त्यो स्तरको हामीले लिन सकेनौँ। एउटा गम्भीर आत्मसमीक्षामा हामी पुग्यौँ। लिडरसिपको टिम हामी त्यो निष्कर्षमा पुगेसँगै हामीले प्रतिक्रियावादी या यथास्थितिवादी जसलाई भनिन्छ ती पार्टीहरूसँग आवश्यकताभन्दा बढी सहकार्य, आवश्यकताभन्दा बढी समीकरण गर्दै जाँदा हाम्रो विचार, हाम्रो एजेन्डा, हाम्रो पहिचान बिस्तारै बिस्तारै मेटिँदै जाने खतरा पैदा भएको महसुस हामीले गर्यौँ। जनताको अगाडि आत्मसमीक्षा सहित प्रस्तुत हुँदा जनताले हामीप्रति भरोसा गर्ने आधार अहिले पनि छ भन्ने निष्कर्षमा हामी पुगेको हो। हाम्रो दैनिक व्यवहार आचरण धेरै फरक नभएको जनताले महसुस गरेको हामी सबैले बुझेका छौँ। यो पटक पार्टी केन्द्रबाट हामीले त्यो स्थिति रहन दिँदैनौँ। अब हामी सरकारमा केन्द्रमा प्रतिक्रियावादी र दलालहरूसँग मिलेर सरकार बनाउनेतिर होइन, हामी आफ्नै खुट्टामा उभिएर जनतासँग मिलेर समाजवादको निर्माण पनि स्थानीय तहबाट नै गर्ने, हामी हाम्रै मुद्दा वर्ग र समुदायसँग फर्कने हामीले सङ्कल्प गर्यौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले देशको अवस्था आँखाले देखेको जस्तो सामान्य नरहेको बताएका छन्। राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन ललितपुर जिल्ला अधिवेशनमा बोल्दै उनले अर्थतन्त्र, शान्ति सुरक्षा, रोजगारीका साथै अन्तर्राष्ट्रिय रूपमा मान सम्मानका दृष्टिकोणले देश ओह्रालो लागेको बताएका हुन्। उनले भने, अहिले देश विशिष्ट अवस्थामा छ। देश हाम्रो आँखाले देखेको जस्तो सामान्य अवस्थामा छैन। अर्थतन्त्र, शान्ति सुरक्षा, रोजगारीका हिसाबले अन्तर्राष्ट्रिय रूपमा मान सम्मानका दृष्टिकोणले देश ओह्रालो लागेको अवस्था छ। यसलाई निरन्तर रूपमा पालिराख्ने हो भने युवाले जुन बेला देशको नेतृत्व गर्ने मौका आउँछ त्यो बेला देश रहन्छ कि रहँदैन भन्ने अवस्थामा छ। साथै उनले देशको अहिलेको अवस्था आउनमा कांग्रेस, एमाले र माओवादी जिम्मेवार रहेको बताए। उनले देश बिग्रियो भनेर शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको केही नबिग्रिने तर युवाहरूको भविष्य बिग्रिने चिन्ता व्यक्त गरे। उनले भने, यो देश बिग्रियो भने शेरबहादुर देउवा, केपी ओली र प्रचण्डको केही पनि बिग्रिँदैन। देश बिग्रियो भने युवाहरूको भविष्य बिग्रिनेछ। देशको भविष्यसँग सबैभन्दा धेरै सरोकार र सम्बन्ध युवाहरूको छ। यसकारण युवाहरूले निर्माण गर्नुपर्ने र निर्वाह गर्नुपर्ने भूमिका महत्त्वपूर्ण छ। अहिले देशको यो अवस्था आउनमा कांग्रेस, एमाले र माओवादी जिम्मेवार छन्।
देश विशिष्ट अवस्थामा छ। मैले जहाँ जाँदा पनि भनेको छु, देश हाम्रो आँखाले देखे जस्तो सामान्य अवस्थामा छैन। अर्थतन्त्रका हिसाबले, शान्ति सुरक्षाका हिसाबले, रोजगारीका हिसाबले अन्तर्राष्ट्रिय रूपमा मान सम्मानका दृष्टिकोणले सबै हिसाबले देश ओह्रालो लागेको अवस्था छ र यसलाई हामीले निरन्तर पालिराख्ने हो भने अहिले तपाईँ जो युवा हुनुहुन्छ नि, त्यो युवाले जुन बेला देशको नेतृत्व गर्ने मौका आउँछ त्यस बेला देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुगेको छ। त्यो बाटोतर्फ देश गइराखेको छ। त्यसकारण मैले जहिले पनि आमसभाहरूमा युवाहरूलाई आह्वान गर्दा भन्ने गरेको छु कि यो देश बिग्रियो भने अब शेरबहादुर देउवाको, केपी ओलीको, प्रचण्डको केही पनि बिग्रिँदैन। यो देश बिग्रियो भने तपाईँको भविष्य बिग्रिनेवाला छ र यो देशको भविष्यसँग सबभन्दा बेसी सरोकार र सम्बन्ध तपाईँको छ। त्यसकारण युवाहरूले निर्माण गर्नुपर्ने अथवा निर्वाह गर्नुपर्ने भूमिका महत्त्वपूर्ण छ र अहिले देशको यो अवस्था आउनमा त्यही कांग्रेस, त्यही एमाले, त्यही माओवादी जो 2046 सालको राजनीतिक परिवर्तनपछि राजा ज्ञानेन्द्रको पुग नपुग एक डेढ वर्षको प्रत्यक्ष शासन बाहेक सबै समय सत्तामा छन्, उनीहरू जिम्मेवार छन्। उनीहरूको भ्रष्ट क्रियाकलापका कारण आज देशले यो नियति बेहोर्नु परेको छ।